सबैले आफ्नो थालीमा पूजा गर्नुहोला। अगाडि भएको थालीमा बिल्वपत्राणि चढाइदिनु होला, एव अक्षतानहरू चढाइदिनु होला है। भगवानलाई दक्षिणा द्रव्यहरू, फल नैवेद्यहरू चढाइदिनु होला, पुगी फल सुपारीहरू चढाइदिनु होला। माल्यादिनी सुगन्धिनी माल्यादिनी है प्रभो मया नीतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां। यत्पुरुषं विदधतु कदिना विकल्पेन मुखं किमस्यासीत् किं भाव किं रूपादा उच्यते। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं त्रिआयुधं त्रिजन्म पापसंहारं एकं बिल्वं शिवार्पणं बिल्वपत्रं समर्पयामि।
यहाँ आउनु न, यो समातिनु, यो समातिनु।
लक्ष्मीनारायणाभ्यां नमो नमः। तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां रम्य अर्पयामि हरिप्रियां। तुलसी पत्राणि समर्पयामि। भगवानको अङ्ग अङ्ग पूजा गर्नु। अब ओम कालाय नमः शिर पूजयामि, ओम विष्णवे नमः ललाटं पूजयामि, ओम वह्नये नमः नेत्रे पूजयामि, ओम रवये नमः कर्णौ पूजयामि, ओम दामोदराय नमः नासिकां पूजयामि, हरे नमः मुखं पूजयामि, रुद्राय नमः कण्ठं पूजयामि, ओम शेषाय नमः स्कन्धौ पूजयामि, गगनव्यापिने नमः बाहु पूजयामि, ओम तेजस्वरूपिणे नमः स्तनौ पूजयामि, निशाकराय नमः भक्ति पूजयामि। त्यही थालीमा पूजा गर्ने, बाहिर होइन। ओम निरञ्जनाय नमः उदरं पूजयामि, फलाध्यक्षाय नमः नाभिं पूजयामि। विष्णुलाई ती तामल अक्षता नगर्नु होला, अन्त गर्न मिल्छ। ओम विष्णु स्वरूपिणे नमः कटिं पूजयामि, ओम जगत प्रभवे नमः जगन्नी पूजयामि, ओम स्वप्रकाशाय नमः उरु पूजयामि, ओम स्वयं ज्योतिषे नमः चरणं पूजयामि, ओम चतुर्भ्याय नमः गुल्फे पूजयामि, जनाश्रयाय नमः पादौ पूजयामि, ओम परब्रह्मणे नमः पादग्रयोः पूजयामि। फेरि पूजा गर्नु होला। ओम धात्रे नमः पादौ पूजयामि, ब्रह्माजीको। ओम विधात्रे नमः जङ्गे पूजयामि, ओम सृष्टि नमः उरु पूजयामि, ओम प्रजापते नमः मठं पूजयामि, ओम परमेष्ठे नमः कटिं पूजयामि, ओम अनग्नि रूपाय नमः नाभिं पूजयामि, ओम वेदसे नमः बाहु पूजयामि, दामोदराय नमः कण्ठं पूजयामि, पद्मनाभाय नमः हृदयं पूजयामि, ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि, ओम ब्रह्मणे नमः शिर पूजयामि, ओम विष्णवे नमः सर्वाङ्गं पूजयामि। सौभाग्य आदि द्रव्यहरू पूजा गर्नुहोला, चढाइदिनु होला। सौभाग्य द्रव्य समर्पयामि। महालक्ष्मी नमः, ओम महासावित्रै एव सावित्रै नमः, ओम उमायै नमः, गौरी नमः, गरुडाय नमः, गरुडको पूजा गर्नुहोस्। हंसाय नमः भनेर भगवान ब्रह्माजीको वाहनको पूजा गर्नुहोस्। त्यसपछि गएर ओम वृषभाय नमः भनेर शिवजीको वाहनको पूजा गर्नुहोला।
सुन्नुभयो, हजुरहरू उठिदिनु पर्यो। यहाँ यो लाखबत्तीलाई रेखिहाल्नु पर्यो।
सबैतिर पूजा गरेर अब धूप नैवेद्य यसो भगवानको सानो धूप आरती, ठुलो आरती होइन, सानो आरती देखाइदिनु त।
यसो दायाँ बायाँ मिल्न पर्यो।
तिन ठाउँमा बाल्नु पुगिहाल्छ, एउटा यता, एउटा त्यहाँ, एउटा त्यहाँ। आरती गरिदिने, नैवेद्य चढाइदिने, दक्षिणा आदि अर्पण गरिदिने। भगवानमा भावमिच्छन्ति देवता, शिरलाई भगवानको चरण कमलमा चाहिँ शरणागत गरेर आफूले के गर्नुपर्छ भन्दा भक्ति माग्नुपर्छ।
हजुरहरू दायाँ बायाँ यसो मिलाइदिनु
त्यो नै भगवानको पूजा हो। ल परमेश्वर।
होइन, रेखी यहाँ हामी ल्याइदिएका छौँ, ठाउँमा चाहिँ चाहियो क्या। हजुरहरू दायाँ बायाँ जानु त, त्यताबाट गर्नु अथवा उता अलिकति मिल्नु न, रेखिहाल्नु पर्यो, ल्याउनु पर्यो।
ल बत्ती देखाइदिनु, घन्टी बजाइदिनु होला, शङ्ख बजाइदिनु होला। पञ्चभक्ति समायुक्तम घृतेन ज्वलितम मया। अब यसपछि लाखबत्तीको क्रम हुन्छ। पुस्तकमा तिलार्पण गरेर पहिला पुस्तकमा तिल चढाउनु पर्यो त्यहाँ पहिला। ओम यस तिलार्पण। ओम पञ्चभक्ति समायुक्तम घृतेन ज्वलितम मया आरतीका प्रदान सन्तुष्ट भव सर्वदा तन्नो आदित्य प्राण पूजा गर्नु सदैव त त्वमेव सर्वज्योतिषं तेन निराजवाय नमः। ओम अग्निर्ज्योति ज्योतिरग्निः स्वाहा, सूर्यज्योति ज्योति सूर्यः स्वाहा, अग्निर्वर्धो ज्योतिर्वर्धः स्वाहा, सूर्यर्वर्धो ज्योतिर्वर्धः स्वाहा, ज्योति सूर्य सूर्यो ज्योतिः स्वाहा। निराजनं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। सावित्री ब्रह्माणये नमः। ओम उमामहेश्वराभ्यां नमः। सूर्येन्दु तारका वन्दिते पुण्यप्रवादितम कर्पूरदीपं देवता गृह्यतां च सर्वेश्वरः। एतगुं आवि प्रजनन मे अस्तु दशमेरगुं सर्वगुण समर्थे आतसनि प्रजासनि तद्गन्धे वसनि वैतनि अग्निप्रदां बहुलामि कर्तव्य पयोरेतु अस्माकं रक्तकल्पदीपं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमो नमः। ल आरतिकं समर्पयामि, धूपम आरोपयामि। त्यतै राखिदिनु है। अब आरती राखिदिनु, हातमा जल लिएर जल घुमाइदिनु, भगवान्लाई आरती दिनु, आफूले आरती लिनु, अनि नैवेद्य चढाइदिनु भगवान्मा, अनि यसो ढोकिदिनु है नैवेद्य। अब सबैजनाले।
भगवानलाई यसो नैवेद्यहरू प्रसादहरू चढाइदिउँ।
त्यो अगाडि चाहिँ अलिकति साइड बस्दिनु न हौ, कति भन्नु।
त्यसपछि हरि ओम नाभ्यासी अन्तरिक्षे गुं शिष्णुर्द्यौः समवर्ततः पञ्चम भूमिर्देश सत्रा तथा लोका कल्पयन्म नैवेद्यं निवेदयामि निवेदयामः। ल अब सबै कर्ताजन लगायत सम्पूर्ण सज्जन भक्त महानुभावहरू, आज भगवानको अनुकम्पाले यो दिव्य श्रीमद् भागवत दिव्य अनुष्ठान समापन हुँदैछ। यस अवसरमा लक्ष्यवर्तीका प्रज्वलनद्वारा भगवानको दिव्य आरती हुने र त्यसभन्दा अगाडि पुस्तकमा तिलार्पण गर्नको निमित्त यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। तिलार्पण गर्न चाहनुहुने सज्जन महानुभावहरू, माता पिताजीहरू, दाजुभाइ दिदीबहिनीहरू अगाडि आउनुहोला, भगवानमा तिलार्पण गर्नुहोला। गुरुदेवले, ए गुरुदेव अलि यता बिचमा राख्नु, ठुलो ठाउँ चाहिन्छ, बिचमा राख्नु त्यसलाई सारेर, अनि सबैले पुग्न सकिने ठाउँमा राख्नुहोला, सबैले भेट्न सकिने ठाउँमा राख्नुहोला, सजिलो हुन्छ। भागवत भगवानको तिलार्पण गरेर अनि लाखबत्ती सङ्कल्प गरेर लाखबत्ती बाल्नेछौँ। अब लाखबत्तीका हाम्रा पालाहरू पनि बाहिर ल्याएर तयारी अवस्थामा राख्नु हुन विनम्र अनुरोध गर्दछु।
ए उता डढ्ला है, डढ्ला, डढ्ने भयो।
ल ल त्यो आरतीलाई यता ल्याउनु। अब त्यतापट्टि श्रीमद् भागवत राखेर भागवतलाई एउटा वस्त्रले वेष्टित गरेर तिलार्पण गर्नुहोला कृपया। ल ल कृपया सबैजना सम्पूर्ण भक्त महानुभावहरू, अब भगवानको दिव्य आरती हुँदैछ लाखबत्ती प्रज्वलनद्वारा। लाखबत्तीको निमित्त पनि तयारी अवस्थामा रहनु हुन सम्पूर्ण कर्ताजीहरूलाई विनम्र अनुरोध गर्दछु।
ल ल ल अलिकति साइड बस्नु, साइड यता आमा अलि यता आउनु, साइड बस्दिनु। उहाँलाई पनि अलिकति साइड लाउनु पर्यो।
ल सबै भक्त महानुभावहरू जसले श्रीमद् भागवत पाठ पारायण श्रवण गरेर, कथा श्रवण गरेर, हरिकीर्तन श्रवण गरेर यो दिव्य लीला दिव्य प्रस्तुति सुन्न पाउन दुर्लभ छ, त्यसरी सम्पूर्णले यसलाई ग्रहण गर्नुहोला भन्ने मेरो विशेष आशय पनि रह्यो।
ए हजुर पनि अलिकति साइड बस्दिनु। ल त्यसो म काटिदिन्छु, काटिदिन्छु है।
र सबैजनाले भागवत भगवानमा तिलार्पण गर्नुहोला। ल किनभने हाम्रो समय निकै छोटो छ, हाम्रो अरू धेरै सङ्कल्पका कुराहरू पनि बाँकी भएको हुनाले, भागवत भगवानको मूल आरती बाँकी भएको हुनाले यहाँहरू फटाफट अगाडि बढिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जय बुधराज भगवानको जय हो। ल पूजा गर्नु। ल भागवतमा तिल अर्पण गर्ने, तिल मात्रै चढाउने, अरू होइन है। अहिले तिल त्यसको नजिकै जानु होला, त्यसरी फ्याँक्ने होइन तिलहरू, बरु जहाँ हुनुहुन्छ टपरीमा चढाउनु, पछि लगेर राखिदिनु। यसरी फ्याँकेपछि त्यो भगवानमा पुग्दैन, ख्याल गर्नु होला है। ओम शुक्लाम्बरम विचार सार परमा माध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणी वीणा जाड्यन्धकारपहाम हस्ते स्फटिकं मालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धे प्रदां शारदां। भगवानलाई कसैले रुद्राक्ष माला अर्पण गर्न चाहनुहुन्छ, भगवानलाई कसैले तुलसी माला अर्पण गर्न चाहनुहुन्छ भने यतिखेर अर्पण गरिदिनु भए हुन्छ। हरि ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डित कर या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर परिवृत्तिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपह। ओम हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षे सहस्रपाद स भूमे गुं सर्वतद्वृत्वा ते दशङ्गुलम् ॐ पुरुषेवेद गुं सर्वं यद्भूतं यच्च भाव्यम् उतामि तत्त्वशेषानो जजन्नेनातिरोहति एतावानस्य महिमातो जायाच पुरुषः पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं देवेः त्रिपा ऊर्ध्वोदयित्पुरुषः पादोस्येह भवत् पुनः ततो विश्वग्रामशासनान समीयभिः ततो विराळजायत विरादो अधिपुरुषः सदातो अत्यरिचप्रसाद भूमिमथो पुरुषः तस्मात् ज्ञात सर्वभूत समृद्धं पुरुषदाज्यम पतितास्तग्रवायव्य नरण्यकृम्यश्चय तस्मात् ज्ञात सर्वभूत ऋचा सामानि जगिरे छन्दाकुंसि जगिरे तस्मात् तस्मात् जायत तस्मात् गावः जग्रे तस्मात् तस्मात् जाता लाभयः तमेकं परमेहि पुरुषं जातमग्रतः तेन देव आयन्त साध्यार्थे च यत् पुरुषं विदतु कल्यापि कल्पयन मुखं किमस्यासीत् किं बाहु किं रूपाय उच्यते ब्रह्मणस्य मुखमासीत् बाहुराजन्यकृत उरु तदस्य जगस्य पद्म्यागुं शूद्रोदायत चन्द्रमंसोदायत तस्य सूर्योदायत श्रोत्रात् वायुः प्राणस्य मुखादग्रजायत ओम नाभ्यासीदन्तर्क्षेकं शिष्णोर्यभूषमपरितः पद्मा भूमिर्दिश श्रोत्रा तथा लोका कल्पयन यत् पुरुषेण अभिघात देवाय किमदनुत वसन्तो असिताद्यं गिरिमद् सप्तशान परिधैर्य संग्रहं च कृता देवाय जगन्तन्वान पुरुषं वसुम्म जगिर जगिमये यन्त देवा तानि धर्माणि प्रथमन्या सन्न तेह नाकमहिमान स्वतन्त्रे पूर्वे साध्या सन्ति देवाः। ओम श्रीमद्भागवत महापुराणाय नमो नमः। ओम वेदाय नमः। ओम वेदपुरुषाय नमः। ओम ऋग्वेदाय नमः। ओम यजुर्वेदाय नमः। ओम सामवेदाय नमः। ओम अथर्ववेदाय नमः। ओम श्रीमद्भागवत महापुराणाय नमः। ओम अष्टादश महापुराणेभ्यो नमः भनेर सबैले चलाएर ढोकिदिनु होला र लाखपति सङ्कल्पमा जाउँ। त्यसपछि हाम्रो श्रद्धेय हरिकीर्तन समूहका कलाकारज्यूहरूद्वारा दिव्य भगवानको आरती यहाँहरूसँग प्रस्तुत हुनेछ। लाखपति प्रज्वलनको निमित्त तयारी गर्नुहोला कृपया।
यहाँ बाल्न पर्ने
अनि सुन्नुहोस् त, अब हामीले लाखपति प्रज्वलन भनेको मैले बताउने छु यहाँहरूलाई।
यस्तो भयो के
फेरि यहाँ राख्ने हो
यही यज्ञमा राखेर सङ्कल्प लिने हो। अनि यो अगाडि बाटोको छ नि, अगाडि त्यहाँको कार्पेटहरू एकछिनलाई उठाउनु होला, पछाडिका भक्तजनहरू बस्दा हुन्छ। यही लाखपति बालेर यो पुरै यसरी लाखपतिलाई परिक्रमा गर्न मिल्ने गरी राख्नु होला।
राख्ने त यहाँ हो, पहिला यो
र त्यो कार्पेट उठाएर यसो चाहिँ त्यहाँ फुलहरू राख्नु होला भगवान्को लागि, आरतीको लागि चाहिँ फुलहरू राख्नु होला, त्यहीँ माथि आरती गर्ने। ल है, ढिला नगर्नु, भगवान्को दिव्य आरती सन्ध्याकालमा हुनुपर्छ। सबैजनाले एकदम छिटोभन्दा छिटो।
यसो साइड साइड यसो गर्ने। यो क्यामेरा नि अलिकति पछाडि गर्नु है। अब हजुरले यहाँ लाखबत्ती गर्ने हो
ए
होइन, आरती त उताबाट लिन पाए हुन्छ। यो उठाउने हो के?
हाम्रो लाखपतिहरू आएको छैन अझै।
होइन होइन, यो ऊ बाहिर होइन, भित्र भित्र गर्ने
ल लाखपति लिएर सबै कर्ताहरू बस्नु होला यज्ञमा, लाखपति समातेर कृपया।
होइन, त्यो ढोकेपछि अनि उ गर्ने हो।
खै दिदी छोड्नु त। ए तपाईँहरू मात्रै बस्नुहोस् अब।
एक लाइनमा ढोकेर यता जाँदै गर्नु त। यहाँ देखिहाल्नु, दायाँ बायाँ बस्नु, यहाँ चाहिँ देखिहाल्नु।
ल त्यही एक एकवटा रेखीमा राखौँ त, रेखी हालेको छ नि जहाँ जहाँ त्यहाँ त्यहाँ टक्कर राखौँ त सबैजनाले कृपया। ल
यता आउनु,
आज भगवानको विशेष अनुकम्पाद्वारा आज दिव्य लाखबत्तीको आरतीद्वारा भगवत भगवान लक्ष्मीनारायण भगवान उमामहेश्वर भगवान समस्त कुल पितृ देवताहरूको दिव्य आरती गर्ने विशेष मौकामा हामी आइपुगेका छौँ।
यतापट्टि आउनु।
धन्य भन्नुपर्छ यो मनुष्य चोला, धन्य भन्नुपर्छ हाम्रा श्रद्धेयकर्ताज्यूहरू आज भागवत भगवानको पूजा गरेर आज ब्राह्मण वचनात् विष्णु प्रसादात् सबै सिद्धि हुन्छ भन्ने एउटा शास्त्रीय प्रमाणलाई आधार मानेर यो दिव्य कर्म गर्नुभएको छ। यहाँहरू सबैलाई म व्यासाचार्य सुदीप लोकनाथ आचार्यको तर्फबाट हार्दिक साधुवाद अर्पण गर्दै समस्त श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको सफल पार्नको निमित्त अहोरात्र खट्नुभएका सम्पूर्ण कर्ताजन, सहकर्ता आयोजकजनहरू, इष्टमित्र बन्धुबान्धव, समस्त गण्यमान्य व्यक्तित्वहरू, समाजसेवीहरू, सम्पूर्ण मातापिताजन, दाजुभाइ दिदीबहिनीहरूलाई यो व्यासाश्रमको तर्फबाट, यज्ञ मण्डप यज्ञाचार्यको तर्फबाट पनि यहाँहरूलाई विशेष आभार र भगवत भक्तिको प्रार्थना गर्न, भगवत भक्ति प्राप्तिको निमित्त सादर निवेदन गर्न चाहन्छौँ।
चाँदीको दियो खै, लाइटरले बाल्ने होइन के अरे यो? लाइटरले बाल्ने होइन के अरे यो? के छ रगड्ने केही बनाइया त छैन, रगडेर बाल्ने केही बनाइया छैन के? होइन, खास घोटेर आगो निकाल्ने हो के अरे, मोही पारेर निकाल्ने हो के अरे? के हो? होइन,
ल अब बत्ती पूर्व फर्काउने हो।
उहाँले भन्नु न,
ल त्यो पाल्लामा भएको बत्ती बालौँ।
ए भिडमा जानै दिनुहुन्न।
यहाँ मलाई सुन्नु त, काँसको कचौरामा घिउ भरेर यहाँ राख्ने हो।
काँचको कचौरामा घिउ खुवाइँदैन, अहिलेको त्यहाँ थियो है काँचको कचौरा।
होइन, त्यहाँको घिउ हजुरले ऊ हेर्ने हो, छाया हेर्ने हो।
होइन नि, अर्को दिदीले भन्नु हो कि के भन्नु खोजेको?
सुगतस्तोमग्नेः पुरेकवाहनः पञ्चवती समायुक्तं घृतेन ज्वलितं। त्यसको पूजा गर्नु, प्रार्थना गर्नु पहिला। पञ्चवती समायुक्तं घृतेन ज्वलितं मया आरतिक प्रदानेन सन्तुष्ट भव सर्वदा।
केहीले पूजा गर्ने होइन, लाभाले मात्रै, लाभा र धोतीले।
चन्द्रादित्य जलाग्नि विद्युत अग्नि तथैव च त्वमेव सर्वज्योतिषं तेन निराजयाम्यहम्।
पहिला
रौप्यपात्र स्थित देव हेमवर्ती समन्वितम्। अब पूजा गर्नु, पूजा गर्नु।
चन्दन
ल अब बाल्दिनु, सुरु गर्नुभयो। प्रार्थना भइसकेको छ। पञ्चवर्ती समायुक्तं घृतेन ज्वलितं मया आरतिक प्रदानेन सन्तुष्ट भव सर्वदा। रौप्य पात्र स्थित देव हेमवर्ती समन्वितम्। ओम। ल अब सबै कर्ताजनहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुहोला। यो दिव्य अनुष्ठान गर्नुभए पछाडि हजुरहरूले लाखबत्ती पनि दान भनिन्छ। लाखबत्तीको दान सङ्कल्प, अरू दान सङ्कल्पहरू अन्तिममा कार्यलाई पूर्णता दिनुपर्छ है। त्यसकारण अग्नि बालेर खाना पकाउँदा खाना पाकेपछि अग्नि निभाए जस्तै यो कर्मको बिट मार्नुपर्छ। बिट मार्नको निमित्तका विधिमा अझै सक्रिय रूपमा सहभागी होला सबै कर्ताजनहरू। त्यसपछि ल सबैले बत्ती समात्नु होला। पूर्णपात्र पनि समात्दा हुन्छ। कसैले कसैले पूर्णपात्र समात्नुहोस्, कसैले बत्ती समात्नुहोस्। सबै बसेर है। ल नानीहरू बसेर चट्ट भगवान्लाई समातौँ, स्पर्श गरौँ। ल त ल सबैजना है, बसौँ बसौँ सबैजना। अगाडिको एक लाइन सबै बस्नु, पछाडिको बरु उभिएर छुँदा पनि हुन्छ।
छोए मात्रै नि भइहाल्छ नि।
ठाउँ अभावले, स्थान अभावले केही कुराहरू नानी बस्नु बस्नु।
हल्ला नगरौँ है। अब
अब मुख्य सङ्कल्प सुन्नु होला। यहाँहरूको नामोच्चारण। हरि ओम च सत हरि ओम च सत ओम विष्णु ओम विष्णु ओम विष्णु हो। अद्य श्रीमद् भागवत महापुराण पुरुषस्य यता दुख्या भए यता चिल्ला भए अहिले होइन त्यो गर्ने काम। यो सङ्कल्प सकेपछि आफूलाई बिर्सिदिनुहोस्, भगवानमा अर्पण गर्नुहोस् है। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्य श्रीमद् भागवत महापुराण पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिण ब्राह्मण द्वितीय परार्धे श्री वराहकल्पे वैवस्वतमन्वन्तर अष्टाविंशतितमे कलियुगस्य प्रथम चरणे आर्यावर्त अन्तर्गते भारतवर्षे भरतखण्डे आर्यावर्त अन्तर्गत दक्षिण पार्श्वे काष्ठमण्डल मण्डलान्तर्गत हे यो नागार्जुन नगरे स्युचाटार ग्रामे कमलेश्वर महादेव देवालय समीपे मम गृह निवास स्थाने अस्माकं गृह निवास स्थाने अस्मिन् श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सर्वतोभद्र लक्ष्मीनारायण उमामहेश्वर मण्डप स्थाने पुण्यभूमौ षष्ठी संवत्सरां मध्यः कालयुक्त नाम संवत्सरे श्री सूर्य उत्तरायणम अद्ययः फाल्गुन उत्तम मासे कृष्ण पक्ष दशम्यां शुभ पुण्यतिथौ रविवासरे श्री सवितरी मकर राशि कुम्भ राशि श्री सवितरी यथा राशि चन्द्रमसि वृषाशि देवगुरौ अन्येषु शेषेषु ग्रहेषु यथास्थान स्थितेषु सत्सु एवं लग्नकर्ण मुहूर्तान् बितायम अद्यत्यादि माध्यमिक शाखा अन्तर्गत हे शुक्ल यजुर्वेद अन्तर्गत हे धनुर्वेद वेदाध्यायिनः अत्रिगोत्पन्नाः अहं श्री ताराबहादुर नाम्न ब्रह्म मम सपत्नी देवी नाम्न सहितं तथा च सुपुत्री स्वस्तिका एवं सुमीक्षा तथा च चिन्ह राशिको नाम पनि सम्झिने आफैले एवं सुपुत्र सम्राट वासुदेव नाम्न ब्रह्म सहितं सपरिवारस्य सुकुटुम्बस्य आयुवार्ग ऐश्वर्य अभिवृद्ध्यर्थम तथा च सहकर्तृत्व रूपेण सहकर्ताको रूपमा नाम आएको छ।
बाबु म फोन गर्छु बाहिर गएर।
रुद्रबहादुर नाम्न ब्रह्म मम सपत्नी ज्ञानु सुनिता देवी तथा च दौलत विक्रम नाम्न ब्रह्मा मम सपत्नी लक्ष्मी देवी सहितम ज्ञानेन्द्र बहादुर वर्मा मम सपत्नी कान्ति सहितम धनबहादुर वर्मा मम सपत्नी उमा सहितम नरेन्द्र नाम्न वर्मा मम सपत्नी सङ्गीता देवी सहितम तथा सीता नाम्न देवी सहितम भाउजूहरूको नाम शोभा नाम्न देवी सहितम तथा दिदीबहिनीहरू यथा यथा गोत्र अनुसार नाम सम्झनु होला। यथा गोत्रोत्पन्ना पार्वती नाम्न वर्माहम देव्याहम शर्मिला नाम्नी देव्याहम अनु नाम्नी देव्याहम राधा नाम्नी देव्याहम गुणा नाम्नी देव्याहम चन्द्रकला नाम्नी देव्याहम हिरा नाम्नी देव्याहम ज्ञानु नाम्नी देव्याहम सपरिवार सहित अहम। यसमा जीवितको मात्र नाम हुन्छ। हजुरहरूले अब यहाँ सङ्कल्प आउँदा अहिले पितृहरूको स्मरण हुन्छ। सपरिवार सुकुटुम्बस्य आयु आरोग्य ऐश्वर्यादि अभिवृद्ध्यर्थमः सपरिवाराय सभ्रातृकाय मम समस्त जन्म बाल्य यौवन वार्धक्यावस्थोपार्जित कायिक वाचिक मानसिक सांसार्गिक पातकानां तथा भक्ष्य भक्षण गमनादि पातकोपपातकानां तथा अवस्थायां ज्ञानतो अज्ञानतो भ्रमात् लोभात् कामति बापति परिवार वञ्चयित्वा भाण्डा दुष्पर्ग स्पर्शन दैव पैतृक कर्मपाक क्रियालोपकृत्य चन शरीरोत्पन्न बालविद्यविमित्त प्रत्यपुतत्वादि सकल पापक्षयपूर्वकम अखण्ड सौभाग्य प्राप्त्यर्थमः काम क्रोध लोभ मोह मदमात्सर्य त्यागद्वारा आदि भौतिक आध्यात्मिक आदि दैविक त्रिविध तापको शमनार्थम श्री परमेश्वर प्रीतिद्वारा धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि निमित्तकम अस्माकं सकल कुल पितृदेवतानां कालिका होइन हाम्रो कुलदेवता कालिका कुलदेवता प्रीतय सकल पितृदेवता तृप्ति निमित्तकम पितृदेवता पितृमुक्ति हेतु भनेर सबै पितृहरूलाई सम्झिनु होला। अहिले यसमा चाहिँ हामीले नाम भनिसकेका छौँ सुरुमा। सकल पितृदेवता तृप्ति निमित्तकम पितृमुक्ति हेतवे अखण्ड सौभाग्य प्राप्त्यर्थम इह लोके मानव उपभोग्य सुख सम्पत्ति प्राप्तय। आफ्ना आफ्ना बाबामा आफ्ना आफ्ना नाता गन्धहरू नाता सम्बन्धहरू पितृमा गर्नुभएका सबै सम्झिनु होला, किनभने कर्ताले त्यो भाव गर्नु भन्ने प्रमाण छ। मित्र प्रत्यपुतत्व सकल पापक्षयपूर्वकम अखण्ड सौभाग्य प्राप्त्यर्थम इह लोके मानव उपभोग्य सुख सम्पत्ति प्राप्तय दीप प्रज्वलादि निमेषादि कालभाग समयुग सहस्र पर्यन्तम वैकुण्ठ धाम स्थितय तथा च विष्णु सान्निध्य प्राप्ति पूर्वकम अनन्ते विष्णु वृत्तिद्वारा लक्ष्य दीपदान कल्पोक्त समस्त फल प्राप्ति पूर्वकम श्री विष्णु साहित्य मोक्ष प्राप्त्यर्थम। तिलको तेलले मुसिएको छ होला होइन। तिल तैलाक्ता पाँच सूते हो बत्ती सात सूते तिल तैलाक्ता निर्मितः सप्त सूत्रद्वारा निर्मितः 1.25 लाख छ कि कति छ हाम्रो सङ्ख्या? 1.25 लाख। सपाद लक्ष्य सङ्ख्यका कर्पूर युतैः सुवर्णवर्ती सहित राजदीप पात्रो प्रस्थापिता वर्तिका श्री लक्ष्मीनारायण प्रीतय प्रज्वलय समर्पयामः।
ए बाबा पछाडि हट्नु, पछाडि हट्नु न।
तथा च त्यो गनेका बत्तीहरू पनि छन् भने तत्रादु गणितान् कति छन् 78 शत अथा अथा यथा यथा सङ्ख्यान इदान सङ्ख्यकान तिलान यवान अनुखलद उद्दन्त तण्डुलान यथा सङ्ख्याका दुर्वा। यसमा चामल गनेर दुबो गनेर जौ गनेर तिल गनेर अनेक प्रकारले चढाउने चलन पनि छ। सङ्ख्यकानि पुष्पाणि बिल्वपत्र तुलसी पत्राणि च श्री लक्ष्मीनारायण प्रत्यय उमामहेश्वर प्रत्यय समर्पयामः। तथा च तत्परिकृत इदं लाखवर्ती लक्ष्यवर्तिका दीप प्रज्वलन कर्मणः साङ्गत सिद्धि निमित्तक अपूर्णस्य पूर्णार्थम इदं पूर्णपात्रम अन्नं प्रजापति दैवतम फलं वनस्पति दैवतम योग्य पवित्र विष्णु दैवतम। काँस्य पात्र राखियो होइन, पूर्ण घृत काँस्य पात्र सहितम इदं पूर्णपात्रम श्री लक्ष्मीनारायण प्रत्यय तुभ्यं समर्पयामः। ल अब सबैले छोडिदिनुहोस्, नमस्कार गरिदिनुहोस्। ओम स्त्रुव विष्टौङ्गाश्रव वाज्रवण पृथ्व सुगतस्तुमग्नेः पूर्खवाहाणः। ल त्यो बत्तीले सबै बत्तीहरूलाई जलाएर त्यो बत्ती एकचोटि उतारेर सबै भगवान्लाई देखाइदिनुहोस्। अलि पर राख्नु होला, यो यज्ञको अलि नजिक हो, टाढा टाढा पर पर राख्नु होला र सबैले भगवान्को दिव्य आरतीमा झुम्नु होला। ल बत्ती बाल्नु ल, त्यसमा यसो लाभाहरू अबिरहरू छर्किदिने गरी राख्नु होला। हरियम ब्राह्मण श्रीमुखमासीत् बाहुराजन्यकृतः पुरो तदसि दिव्यैषक ब्याङ्कुङ शूद्रजायतः चन्द्रमा मनुष्यजात चक्षु सूर्यजायतः श्रोताद् वायुश्च प्राणश्च मुखादग्निरजायतः।
भगवानको दिव्य आरती लाखबत्तीबाट हुँदैछ आज। यो लाखबत्तीमा अरू बत्तीहरू पनि छ भने बाल्य हुन्छ मिसाएर है। अब बत्तीलाई राख्नै पर्छ भन्ने विधान छैन। ल ल अब आरती गरौँ। सबैजना आरतीमा, भगवानको दिव्य आरतीमा झुम्नुहोला, आफ्नो भक्तिभावलाई भगवानमा अर्पण गर्नुहोला र भगवानको दिव्य लीला श्रवण मनन गरिएको यो श्रीमद् भागवत महापुराण लक्ष्यवर्तीका दीप प्रज्वलनबाट पूर्ण होस् भनेर कामना गर्नुहोला। सकिन्छ भने, एकचोटि सकिन्छ भने हाम्रो श्रद्धेय गुरुदेवहरूको पनि योजना अनुसार कर्ताहरूको इच्छा मुताबिक सकिन्छ भने त्यो बत्तीलाई तुरुन्तै लिएर यहाँबाट एकचोटि मण्डपसहित घुम्नुहोला। हामीले त्यो व्यवस्था पनि मिलाइदिन्छौँ। ल जय हो।
कोही घन्टा बजाएको,
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ॐ जय जगदीश हरे। त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा वर्षाओ, प्रेम सुधा वर्षाओ, शरण पर्यो हामी। ॐ जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता प्रभु सुखदाता गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरि हरि हो धाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु, अगणित रूप धरे। लीला माया रस विग्रह, लीला माया रस विग्रह, करुणामूर्ति हरे। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु, सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। भाव सुनिर्मल देव साधक फलदायी प्रभु, साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बगोस् प्रभु, अविरल धार बगोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ॐ जय जगदीश हरे। ॐ जय शिव। गिरि कैलाश निवास गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ
त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। सारा संसार शिवको, यो पनि शिवको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। है आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिल्यै नभुल। भगवानको दिव्य आरतीमा सबैजना झुम्नु होला। भगवानको दिव्य हरिकीर्तनमा सबैजना भगवानमा भाव समर्पण गरेर आफूलाई भगवानमा शरणागत गर्नुहोला। मिनेट घन्टा दिन हप्ता गर्दै जान्छ महिना, मिनेट घन्टा दिन हप्ता गर्दै जान्छ महिना, कति कति वर्ष बिते थाहा पाइँदैन, कति कति वर्ष बिते थाहा पाइँदैन। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
कपाल फुल्यो दाँत झरे हातमा नसा परे, कपाल फुल्यो दाँत झरे हातमा नसा परे, ईश्वरले सङ्केत दिन्छ थाहा पाइनु हरे, ईश्वरले सङ्केत दिन्छ पाइँदैन हरे। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल। आज भन्यो भोलि भन्यो प्रभु भन्यो